सबैलाई जय मसीह। यो वचन म विशेष गरेर जवान भाइ बहिनी जो प्रभुमा हुनुहुन्छ, जसले ख्रीष्ट यीशुलाई विश्वास गर्नुभएको छ, उहाँहरूसँग म केही समय भिडियो मार्फत बिताउन चाहन्छु। अनि एउटा शीर्षक छ विवाह, म्यारिज। अनि मानिसको जिन्दगीमा यो तिनवटा एउटा यस्तो समय आउँछ जुन चाहिँ एकदमै इम्पोर्टेन्स छ। एउटा जन्म, किनभने जन्मेपछि नै सबै कुरा सुरु हुन्छ। अनि अर्को चाहिँ मृत्यु। मृत्यु पनि वास्तवमा नराम्रो कुरा होइन, किनकि मृत्युपछि नै सधैँभरिको लागि तपाईँ तपाईँको प्रभुसँग जानुहुनेछ। पावलले पनि त्यही भनेको छ, मलाई शरीरमा पनि बस्नु मन छ ताकि तिमीहरूलाई केही कुरा सिकाउन सकौँ, तर फेरि मलाई प्रभुलाई भेट्नु पनि मन छ भनेको छ। अनि इभन विश्वास गर्ने व्यक्तिको लागि त मृत्यु पनि नमिठो कुरा होइन, किनकि प्रभुले भन्नुभयो, जसरी मैले मृत्युलाई जितेर बौरी उठेको छु, त्यसरी नै मलाई विश्वास गर्ने मानिस मऱ्यो भने पनि फेरि जिउँदो हुनेछ। हालेलुया। अनि अर्को चाहिँ विवाह छ। तर यो जन्म र मृत्युको बिचमा एउटा यस्तो समय आउँछ जब चाहिँ नि हामीले विवाह गर्नुपर्ने हुन्छ। अनि विवाह चाहिँ नि एउटा रहस्य भन्छ पावलले। कहाँ जन्मेको केटा, कहाँ जन्मेको केटी वैवाहिक सम्बन्धमा गाँसिन्छन्। अनि हिजोसम्म अर्कै भए तापनि विवाह सम्बन्ध गाँसिने बित्तिकै नि अब सबै कुरा उनीहरूको साझा हुन थाल्छ। उनीहरूको घर साझा हुन्छ, उनीहरूको इभन सम्पत्ति साझा हुन्छन्, उनीहरूको इभन भिजन पनि एउटै हुन्छ भन्छ। किनभने परमेश्वरले आदमलाई चाहिँ हव्वा चाहिँ आदमको सहायकको लागि बनाइदिनु भएको छ भन्छ बाइबलले। अनि यो विवाह भन्ने कुरा फेरि असल मान्छेसँग गर्नुभयो भने यो सानो स्वर्ग हुन्छ। तर यही विवाह फेरि तपाईँले खराब मानिससँग गरिपठाउनु भयो भने तपाईँको विवाह फेरि संसारमै नै ठुलो नर्क बन्छ। बाइबलमा एउटा वचन मलाई औधी मनपर्छ कि कचकचे पत्नी भएको महलमा बस्नुभन्दा त बरु नि घरको कोसीमा कुनामा गएर लुकेर बस्नु असल छ भन्छ। हेर्नुहोस् त, तपाईँले माया गरेर विवाह गर्नुभयो, तपाईँले मन पराएर विवाह गर्नुभयो, तर तपाईँले विवाह गरेको श्रीमान र श्रीमती चाहिँ नि एक दुई दिन माया गरे झैँ गरेर, मेड इन चाइना, आज छ भोलि छैन भने झैँ गरेर तपाईँलाई विवाह गरेको भोलिपल्टदेखि नै तपाईँसँग झगडा गर्नु थाल्यो, तपाईँसँग एकदमै भाइलेन्समा उत्रिनु थाल्यो, तपाईँलाई कचकच गर्नु थाल्यो भने के तपाईँलाई अमिलो हुँदैन र? तपाईँलाई थाहा छ, एभ्री इयर संसारमा नि धेरै विवाहहरू जोडिन्छन् र एभ्री इयर संसारमा एभ्री डे धेरै विवाहहरू नि तोडिन्छन्। सँगै बस्ने, सँगै बाँच्ने, सँगै गर्ने, सँगै मर्ने प्रतिज्ञा गरेर धेरै मानिसहरू वैवाहिक जीवनमा जोडिए तापनि नि धेरै मान्छेको आज वैवाहिक यात्रा नि बिचमै टुक्रिन्छ। कतिको त केही वर्षमा, कतिको त केही महिनामा, कतिको त हप्तामै टुक्रिन्छ। त्यसो भए के विवाहै नराम्रो हो त? होइन। यदि हामीले बाइबललाई हेर्ने हो भने नि विवाह चाहिँ नि परमेश्वरले स्थापना गर्नुभएको। आदमलाई एक्लै देखेर परमेश्वरले आफै नै आदमको लागि नि हव्वा ल्याइदिनु भएको। तर तपाईँलाई थाहा छ, यदि तपाईँले बाइबलमा पढ्नुभयो भने नि कति मजाको वचन छ। जब परमेश्वरले आदमको लागि हव्वा दिनुभयो नि, म विश्वास गर्ने विश्वासी जवान भाइ बहिनीसँग बोल्दैछु, जसले बाइबललाई परमेश्वरकै वचन भनेर ग्रहण गर्नुहुन्छ। यदि बाइबल परमेश्वरको वचन होइन भनेर तपाईँले मान्नुहुन्न भने, तपाईँ नामको मात्रै क्रिस्चियन हुनुहुन्छ भने सायद यो भिडियोले तपाईँलाई रिस उठाउन सक्छ। तर तपाईँ होइन पास्टर बाउ, म विश्वास गर्छु यो बाइबल चाहिँ प्रभुको वचन हो भने नि म तपाईँसँग बोल्दैछु। आदमलाई नि मस्त निन्द्रामा पार्नुभयो भनेको छ। हेर्नुहोस् त, निदाएको मान्छेमा रेस्ट भन्ने कुरा हुन्छ। निदाएको मान्छे नि आत्तिँदैन, निदाएको मान्छेमा नि चिन्ता हुँदैन, निदाएको मान्छेमा नि हडबडी हुँदैन। हो, ननिदाइन्जेलसम्म भयो होला, दिनभरि काममा बिजी भयो होला, रस भयो होला, तर जब मान्छे निदाउँछ नि उनी रेस्टमा पुग्छ।
अनि परमेश्वरले नि एउटा कुरा भन्दै हुनुहुन्छ, विवाह गर्नुको लागि चाहिँ नि हडबडी गर्नु हुँदैन, विवाह गर्नुको लागि चाहिँ नि आत्तिनु हुँदैन, विवाह गर्नुको लागि चाहिँ त ए आजै गरिन भने त केही पो भइहाल्ला के भने त्यो आत्तिनु हुँदैन। कसैले यसरी भनेका छन्, यदि स्विमिङ खेल्नु आउँदैन भने नि सिकेर जानु भनेको छ, अथवा त्यो पनि गर्ने फुर्सद भएन भने नि त्यो लगाउँछ नि त्यो पानीमा नडुब्ने, त्यहीसँग जानु भनेको छ। विवाह चाहिँ नि डेटिङ होइन, विवाह चाहिँ नि लाइफ सेटिङ गर्ने एउटा इभेन्ट हो लाइफमा। त्यही भएर सोचेर गर्नुहोस्, बुझेर गर्नुहोस्, अत्तालेर नगर्नुहोस्। एक दुई दिन देखा पर्यो, माया लाग्यो होइन, प्रार्थना गर्नुहोस् परमेश्वरलाई, अगुवाई माग्नुहोस् पवित्र आत्मालाई कि यो व्यक्ति प्रभु तपाईँबाट आएको हो, प्रभु मलाई त मन पर्यो प्रभु, तर तपाईँलाई मन परेको छ कि छैन? हालेलुया। बाइबलमा सोलोमन भन्ने व्यक्ति नि जो नि बुद्धि र धनमा सबैभन्दा अगाडि थियो, संसारको उत्पत्ति भएदेखि संसार रहिन्जेलसम्म भन्छ बाइबलले। तर थाहा छ, जसै उसले धेरै स्त्रीसँग विवाह गर्न थाल्यो नि, त्यो स्त्रीहरूले नि उसको आत्मिक जीवनलाई नि डामाडोल पारिदिएको छ। एउटा खराब व्यक्तिको सङ्गतले त मान्छे बिग्रिन्छ भने झन् एउटा खराब व्यक्तिसँग वैवाहिक बन्धनमा तपाईँ गाँसिनु भयो भने नि तपाईँले के के सम्म चाहिँ तपाईँले भोग्नुपर्ने हुन्छ। सोचेर गर्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई त मन पर्यो, के तपाईँलाई मन पर्यो? नम्बर वानमा। नम्बर दुईमा भावनामा नबग्नुहोस्। तपाईँ अहिले 20 वर्षको हुनुहुन्छ होला, तपाईँ अहिले 21-22 वर्षको हुनुहुन्छ होला, अलिकति इमोसनल टाइम छ, उमेर त्यस्तै छ, तर जिन्दगी नि भावनामा चल्दैन भाइ, जिन्दगी नि निर्णयमा चल्छ, डिसिजनमा चल्छ। सोच्नुहोस् के यो व्यक्तिसँग मेरो जिन्दगीको अब बाँकी समय कस्तो हुन्छ। नम्बर एकमा तपाईँलाई त मन पर्यो, पवित्र आत्मालाई कतिको मन पर्यो त सोध्नुहोस्। नम्बर दुईमा बाइबलले के भन्छ? उज्यालो र अन्धकारको के सरोकार? जससँग तपाईँको विवाह गर्ने योजना छ, जोसँग तपाईँको चाहना छ, जोसँग तपाईँको मनमा चाहना छ होला, ऊ प्रभुमा छ। नम्बर दुईमा। नम्बर तिनमा बाइबलले नि आदरणीय विवाह गर्नु भनेको छ। मण्डलीको अगाडि, त्रिएक परमेश्वरको उपस्थितिमा, विश्वासीहरूको अगाडि। नम्बर चारमा बाइबलले नि ओछ्यान नबिटुलियोस् भनेको छ। मतलब के हो? विवाहमा चाहिँ नि पवित्रता हुनुपर्छ। आज यो संसारै यस्तै छ, ए विवाह पछि गरौँ न, विवाह पछि गरौँ न, के हुन्छ र, के चाहिँ हुन्छ र, हामी एक अर्कालाई माया गरिहाल्छौँ नि भनेर उनीहरू नि धेरै अगाडि बढी पठाउँछ। तर बाइबलले के भन्छ? होसियार हुनु, विवाह चाहिँ आदरणीय होस्, पवित्र होस् र ओछ्यान चाहिँ नबिटुलियोस्। के भनेको ओछ्यान चाहिँ? विवाह हुनुभन्दा अगाडि मण्डलीको अगाडि, त्रिएक परमेश्वरको अगाडि पति पत्नीको रूपमा घोषणा गर्नुभन्दा अगाडि नि यौनको सम्बन्धमा नपस्नु भनेको छ। अनि यो चाहिँ मेरो भनाइ होइन जवान भाइ बहिनी, यो चाहिँ नि परमेश्वरको आज्ञा हो। अनि बाइबलमा नि एउटा वचनले साह्रो मलाई छुन्छ क्या, मेरो अर्तीलाई नत्याग, दाहिने र देब्रेतिर नलाग, मेरो बाटोमा हिँड, म तँलाई प्रशस्तै आशिष दिनेछु। राम्रोसँग सोचेर, धेरै प्रार्थना गरेर, परमेश्वरको वचनलाई अगाडि राखेर, अनि परमेश्वरले भन्नुभएको जस्तै गरेर पर्खेर आदरणीय पवित्र विवाह गर्नुभयो भने नि तपाईँले अवश्य पनि आशिष पाउनुहुनेछ। सबैलाई जय मसीह।